हेलो, गुड मर्निङ हजुर सबैलाई फेरि पनि मेरो ब्लगमा स्वागत गर्दै आज पनि म तुमलिङै जाँदैछु है। आज तुमलिङ चाहिँ आजको चाहिँ बर्ड वाचिङको ग्रुप छ, अनि आज गएर भोलि ल्याउनु पर्ने। वेदर भन्नुपर्दा त्यस्तो दामी भइरहेको छ, हेर्नुहोस् है। माथि माथि चाहिँ के कस्तो छ है, यतातिर त्यस्तो दामी घाम लागेर खुलिरहेको छ है हो। अनि यता यता चाहिँ अलिकति यस्तो भइरहेको छ है। माउन्टेनहरू चाहिँ माथितिर चाहिँ खुल्यो होला, तर अब हामी पुग्दाखेरि चाहिँ अलिकति ढिलो हुन्छ, देख्छ कि देख्दैन। त अब चाहिँ गाडीमा तेल हालेर सिधै जाने हो, जग्गा जग्गामा बर्डिङ गर्दै जानुपर्ने है। अनि माथिको के कस्तो वेदर छ त्यो चाहिँ म तपाईँहरूलाई पुगेर देखाउने छु है। ल आज चित्रे मोनास्ट्रीको वेदर चाहिँ यस्तो छ है। अहिले यहाँसम्म चाहिँ उज्यालो छ है, एकदम दामी उक्लिरहेको छ। अनि मेरो गेस्टहरू चाहिँ यहाँनिर छ है, तिनजना। आज चाहिँ म भ्लग पनि गरौँ कि नगरौँ भन्दै भ्लग गरिरहेको छु है। अनि नेपालमा हेर्नुहोस्, हिमालको एभालान्स झरेर भोटेकोशीबाट झरेको एभालान्सले मुनि मुनि गाउँहरू होइन, रसुवा गाउँ भन्नेतिर, त्यो टिम्बुरे भन्नेतिर हजारौँ हजारौँ अनगिन्ती मानिसहरू बिचरा त्यो बाढमा पुरिएर है, कस्तो आपदा आइरहेको बेलामा। अनि कतिजना मानिसहरू चाहिँ यति साह्रो निर्दय पनि हुँदो रहेछ, जुन चाहिँ उहाँहरूले लगाएको डेड बडीमा लगाएको सुन चाँदीहरू लुछेर है, जिउँदो होइन्जेल बिचरा मेरो तेरो मरेपछि आफूले लगाएको सुन चाँदी पनि को को मानिस नचिन्नेहरूले आएर लुछिरहेको यो संसार नै कति निर्दय छ हेर्नु। आज चाहिँ हामी यहाँ लामेधुरा यतापट्टि आइरहेको छौँ। यो चाहिँ नेपाल साइड पर्छ है। यहाँनिर चाहिँ बन्दाकोपी मात्रै फुलिरहेको रहेछ है, अर्ग्यानिक हो यो चाहिँ। हेर्नु तल तलसम्म छ। ए टङ्लुमा चाहिँ अहिले वेदर यस्तो भयो है। अघि चित्रतिर चाहिँ राम्रो थियो, मजाले घाम लागिरहेको थियो है। यिनीहरू जस्तो फगी भयो। मेरो गेस्टहरू चाहिँ यहाँ पर नै जाँदैछ, सेतो लगाउने छ एकजना। अनि तपाईँलाई भन्नुपर्दा यता चाहिँ अब कञ्चनजङ्घा खुल्लिन्छ होइन, तर यस्तो छ ड्यामडुम। अनि हरियाली चाहिँ दामी भइरहेको छ घाँसहरू हो, यस्तो छ। यहाँनिर टङ्लुको लेक यस्तो भइरहेको छ है। अब यहाँबाट चाहिँ क्लियर भएको भए चाहिँ कञ्चनजङ्घा रिफ्लेक्सन पनि पाउँथ्यो, तर छैन। यता चाहिँ हल्का खोलिँदैछ, यस्तो हुँदैछ। बिहान चाहिँ सायद यहाँबाट कञ्चनजङ्घा देखियो होला। अनि अब चाहिँ म यहाँबाट सिधै तुमलिङ अलिकति घुमाएर सिधै जौबरी जानुपर्ने रहेछ। जौबरीदेखि मुनि त्यो एउटा थुम्के रानी भन्ने होमस्टेमा चाहिँ उहाँहरूको बुकिङ रहेछ होइन, अनि त्यहाँ जानुपर्ने। त्यहाँ परसम्म चाहिँ अर्को नेपाल नम्बरको गाडी बोलाइरहेको छु मैले। यस्तो छ। ल आज तुमलिङबाट चाहिँ यस्तो छ। अहिले यहाँ कञ्चनजङ्घा देखेको छैन है हो, ड्यामडुम भइहाल्यो। वेदर चाहिँ तुमलिङको चाहिँ यस्तो छ है हो। यतातिर पनि ड्यामडुम भइहाल्यो। अघि आउँदा अलिकति उज्यालो थियो यहाँ माथि माथि। मेरो गेस्ट चाहिँ यहाँ छ है। घाम चाहिँ लागिरहेको छ फेरि, यस्तो छ। र मेरो गेस्ट चाहिँ यहाँदेखि जाँदैछ थुम्के रानी। ओके, अच्छा से घुम के आइएगा, सेफ जर्नी, फिर कल मिलेंगे। ओके, नेपाल नम्बर गाडीमा जान्छ यहाँबाट चाहिँ। अब म चाहिँ यहाँबाट फर्किन्छु। अब कुछ तो नहीं छोड़ा है आपको? म चाहिँ यहाँबाट फर्केको, फेरि भोलि तुमलिङ ल्याउनु आउनुपर्छ। अनि अहिले चाहिँ यहाँबाट पिकअप, बोलेरो पिकअपले लग्यो है। अनि यो चाहिँ चौबरीको बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् है ल। अफ रोडिङ पुरा फगी लागिरहेको छ अहिले वेदर हेर्नुहोस् है। चौबरीबाट फर्किँदै गरेको तुमलिङ आइपुगेको एकजना पेसेन्जर भेटाएँ यहाँ। अब जाँदैछौँ हामी। वेदर चाहिँ यस्तो भयो एकैछिनमा हेर्नु होला। ल अहिले चाहिँ म भन्ज्याङ आइपुगेँ होइन। हाम्रोतिर चाहिँ वेदर यस्तो छ हो, माथितिर चाहिँ अलिक धुम्म थियो, यहाँ अलिक उज्यालो छ। अनि तपाईँहरूलाई भन्नुपर्दा अब यो सेप्टेम्बर 15देखि चाहिँ सन्दकपुरको 16देखि चाहिँ सन्दकपुर खुल्ला हुन्छ।
16। 15सम्म त बन्दै हो नि त।
15सम्म बन्द। 15, 16।
16देखि चाहिँ पक्का खुल्ला हो। 15सम्म बन्दै।
15 चाहिँ तुमलिङ जानु पाए, 16देखि चाहिँ खुल्ला।
तुमलिङसम्म जानु पाए, सन्दकपुर जानु पाए।
जो कोही पनि तपाईँहरू सन्दकपुर आउने प्लान बनाउनु भएको छ भने चाहिँ 15मा आएर तुमलिङ बस्नुहोस् अनि 16मा सन्दकपुर।
तर मौसम हेर्दाखेरि चाहिँ त्यति खास छैन सन्दकपुरको यसपालि।
यसपालि। तर बुकिङ चाहिँ पुरा छ।
अक्टोबरदेखि चाहिँ अथवा हुन्छ।
त्यस्तै छ है। र आउनुहोस् होला सबैजना सन्दकपुर घुम्नुको लागि प्लान बनाउनु भएको छ भने एक दिन तुमलिङ एक दिन सन्दकपुर बेटर हुन्छ है। र हेर्दै गर्नुहोस् होला, फेरि भोलिको तपाईँहरूलाई नजारा के कस्तो छ म देखाउनेछु है त।